महात्मा गान्धीको बारेमा के भन्नुहुन्छ?
महात्मा गान्धीले जति पनि कुराहरू भन्नुभएको छ, सबै कुराहरू उहाँले एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको कुरा र एक्सपेरिमेन्ट गरेर उहाँले अनुभूति गरेको कुराहरू मात्रै भन्नुभएको छ। त्यसकारण महात्मा गान्धी के भन्नुहुन्छ भने संसारमा जस्तो परिवर्तन चाहनुहुन्छ त्यस्तो पहिला आफू बन्नुहोस् भनेर भन्नुहुन्छ। Be change you want to see in the world भनेर भन्नुहुन्छ। एकचोटि के भयो भने एउटा बच्चा एकदम शरारती थियो, एकदम धेरै चिनी खान्थ्यो र उसले यति धेरै चिनी खान्थ्यो कि उसले चिनी खाएको देखेर आमा एकदमै ताजुब हुनुहुन्थ्यो, एकदमै उसँग चाहिँ रिसाउनु भएको थियो। पछि एक दिन बच्चालाई एकदमै गाली गरिरहनु भएको थियो। एकजना बटुवाले भन्नुभयो, माता किन यो बच्चालाई यसरी गाली गर्नुहुन्छ तपाईँ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले बटुवासँग भन्नुहुन्छ, हेर्नुहोस् न सर, यो बच्चा यति शरारती छ कि एकदमै धेरै चिनी खान्छ, जति चिनी किनेर ल्यायो भने पनि एकै दिन खाइदिन्छ, एकदम धेरै चिनी खान्छ, के गर्ने, जति सम्झाउँदा नि मान्दैन, के गर्ने के गर्ने भनेर उहाँले बटुवालाई भन्नुहुन्छ। त्यसपछि बटुवाले के भन्नुहुन्छ भने, हेर्नुहोस् आजकलका बच्चाहरूलाई गान्धीजीले सम्झाइदियो भने एकदम मान्छन्, त्यसकारण तपाईँ गान्धी आश्रम जानुहोस् र गान्धीजीले चाहिँ यो बच्चालाई सम्झाइदिनुहुन्छ, त्यसपछि तपाईँको बच्चाले धेरै चिनी खाँदैन अथवा चिनी खान छोड्छ भनेर बटुवाले भन्नुभयो। त्यसपछि भोलिपल्ट बिहानै आमा छोरालाई लिएर गान्धी आश्रम जानुभयो। त्यहाँ 2-3 घन्टा हिँडेर गान्धी आश्रम पुगिसकेपछि उहाँको पालो आयो। पालो आइसकेपछि गान्धीजीले सोध्नुभयो, किन आउनुभयो त नि भनेर सोध्नुभयो। त्यसपछि आमाले भन्नुहुन्छ, हेर्नुहोस् न मेरो बच्चाले एकदमै धेरै चिनी खान्छ, यसलाई तपाईँले सम्झाइदिनु पऱ्यो, तपाईँले सम्झाइदिनु भयो भने यो मान्छ होला भनेर आमाले गान्धीजीलाई भन्नुभयो। गान्धीजीले बच्चालाई हेर्नुहुन्छ, बच्चा मुसुक्क हाँसिरहेको छ। बाबु तिमीले चिनी खान्छौ भनेर सोध्नुहुन्छ गान्धीजीले। बच्चाले भन्छ, हो गान्धीजी म चिनी खान्छु भनेर भन्छन्। अनि किन खान्छौ त बाबु चिनी भनेर सोध्नुहुन्छ गान्धीजीले। बच्चाले मलाई एकदम मिठो लाग्छ गान्धीजी चिनी भनेर भन्छन् बच्चाले। त्यसपछि गान्धीजीले केही सोचेर आमालाई के भन्नुहुन्छ भने, ठिक छ तपाईँ एक हप्तापछि आउनुहोस् अनि म थप अरू कुराहरू भन्छु भनेर भन्नुहुन्छ। त्यसपछि उहाँहरू फर्किएर आउनुहुन्छ र त्यति बेलासम्म गान्धीजीले बच्चालाई चिनी खान हुँदैन, चिनीको बारेमा केही कुरै गर्नु भएन, जति सोध्नुभयो त्यति मात्रै सोध्नुभयो, त्यसपछि केही पनि भन्नु भएन। त्यसपछि एक हप्तापछि फेरि उहाँ बच्चालाई लिएर गान्धी आश्रम जानुभयो र पालो कुर्नुभयो। उहाँको पालो आइसकेपछि गान्धीजीले बोलाउनु भयो र गान्धीजीले उहाँहरूलाई देख्ने बित्तिकै चिन्नुभयो, ए तपाईँहरू आउनुभयो भनेर भन्नुभयो। हो गान्धीजी हामी आयौँ भनेर भन्नुभयो उहाँ आमाले। अनि त्यसपछि गान्धीजीले बच्चालाई सोध्नुभयो, बाबु चिनी खाइरहेछौ भनेर सोध्नुभयो। बच्चाले नि मुसुक्क हाँस्दै खाइरहेको छु गान्धीजी भनेर भन्छ। अनि उहाँले बच्चालाई भन्नुहुन्छ, हेर अबदेखि चिनी नखाऊ, जति खानु खायौ अबदेखि नखाऊ हुन्छ भने, हुन्छ गान्धीजी म खान्न भनेर भन्छन् बच्चाले। त्यसपछि गान्धीजीले बच्चालाई आमातिर देखाउँदै भन्नुहुन्छ, ल आमालाई भन अबदेखि म चिनी खान्न भनेर, यहाँ तिमीले बाचा गर, प्रमिस गर भनेपछि बच्चाले के भन्छ भने, आमा अबदेखि म चिनी खाँदिनँ, तपाईँले चिन्ता गर्न पर्दैन, अबदेखि मैले चिनी खान छोडेँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि गान्धीजी भन्नुहुन्छ, ल अब जानुहोस् भनेर भन्नुहुन्छ। अनि आमालाई अलिकति चित्त बुझ्दैन। त्यसपछि उहाँले गान्धीजीलाई भन्नुहुन्छ, गान्धीजी यो कुरा तपाईँले एक हप्ता अगाडि नै भनिदिएको भए हुन्थ्यो नि भनेर भन्नुहुन्छ आमाले। एक हप्ता अगाडिसम्म मैले पनि चिनी खान्थेँ, जब मैले चिनी खाइरहन्थेँ अनि मैले बच्चालाई छोड कसरी भन्न सक्थेँ? एक हप्तादेखि मैले पनि चिनी खाएको छैन, अब म चिनी पनि खाँदिनँ, त्यसकारण मैले बच्चालाई भन्न सकेँ भनेर गान्धीजीले भन्नुहुन्छ। त्यसकारण गान्धीजीले जति पनि भन्नुभयो आफूले प्रयोग गरेर प्रमाणित भएका कुराहरूलाई भनाइको रूपमा बाहिर आएको छन्। त्यसकारण उहाँले भन्नुहुन्छ, तपाईँ जस्तो परिवर्तन चाहनुहुन्छ त्यस्तो पहिला आफू बन्नुहोस्, यदि आफू बन्न सक्नुहुन्न भने त्यो परिवर्तनको चाहना पनि नराख्नुहोस् भनेर भन्नुहुन्छ। त्यसकारण गान्धीजी एकदम महान हुनुहुन्थ्यो र उहाँका विचारहरू अत्यन्तै प्रेरक छन्। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।